Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
विराटनगरमा जन्मिएर काठमाडौँमा हुर्के बढेकी हुन् निकिता आचार्य। झापाका किरण तिमल्सिनाको बुबा भने सरकारी जागिरे। देशका विभिन्न स्थान घुम्दै उनको बाल्यकाल बित्यो। आचार्य र तिमल्सिना दुवैले उच्च शिक्षा भने काठमाडौँमै लिएका हुन्। स्नातक तह अध्ययन गर्दा गर्दै उनीहरू दुवैजना एउटा IT कम्पनीमा काम गर्न पुगे। त्यही चिन्जान भयो उनीहरूको। काम सुरु गरेको केही महिनापछि नै त्यो कम्पनी धराशाही बन्यो। अब केही काम त गर्नै पर्यो, तर गर्ने के? उनीहरूले विभिन्न वेबसाइटहरू हेरिरहेका थिए, जहाँ अनलाइनबाट सामान मगाउन सकिने आइडिया उनीहरूलाई निकै मन पर्यो। घरमै बसी बसी अनलाइनको सहायताले मन परेको सामान अर्डर गर्न पाउने, घरसम्मै ल्याइदिने सेवा। नेपालमा भने यस्तो पनि हुन्छ र भन्ने अवस्था थियो त्यति बेला। त्यही सेवा सुरु गर्ने सोच बन्यो उनीहरूको। 7 वर्ष अघि उनीहरूले ई-कमर्स व्यवसाय सुरु गर्दै गर्दा यो व्यवसाय टिकाउन सकिन्छ कि सकिन्न भन्ने उनीहरूलाई थाहा थिएन। अरूको उत्पादनलाई अनलाइनमा राखेर बिक्री गर्ने योजनामा थिए उनीहरू, तर यो आइडिया सफल हुन सकेन। भयो के भने धेरैजसो उत्पादक वा वितरकले आफ्नो सामान अनलाइनमा राख्न नै चाहेनन्। अब यसरी नहुने रहेछ। व्यवसाय अघि बढाउनका लागि उनीहरूले गरेको पूर्व तयारी फेर्नु पर्यो। आफै सामान समेत उत्पादन गर्नुपर्ने परिस्थिति आइलाग्यो। सामान उत्पादन त गर्ने, तर लगानी गर्ने पैसा थिएन। थोरै पैसा जम्मा गरेर सानो परिमाणमा सामान उत्पादन गरी अनलाइन व्यवसाय सुरु गर्ने सोच पलायो उनीहरूमा। दुईजना मिलेर 10-10 हजार रुपियाँ गरी जम्मा 20,000 रुपियाँ जम्मा गरे। पहिला अनलाइनमा सामानको डिजाइन राखे अनि ग्राहकको माग बमोजिम सामान बनाउन थाले। बिस्तारै उनीहरूको सामानको बिक्री बढ्न थाल्यो। अनलाइन बिजनेसको मार्केट विस्तार हुँदै गयो। विभिन्न सामानहरूका साथै उनीहरूले केक डेलिभरीको सेवा पनि दिन थाले। सुरुमा अनलाइनको माध्यमबाट अन्य बेकरीहरूले बनाएको केक ग्राहकसम्म पुर्याउने काम गर्थे। ग्राहकहरूबाट केकको माग दिनदिनै वृद्धि हुँदै गयो। डेलिभरी दिँदै गर्दा उनीहरूले केक व्यवसायमा सम्भावना देख्न थाले। त्यही सम्भावनाले जन्मायो आजको यो युजी केक।